50,000को।
अनि लोटसको त्यो पन्ड भयो, पन्डमाथि फ्लाइओभर आउँछ, फ्लाइओभरमाथि चाहिँ त्यो ढुङ्गाको डिलहरू छ, त्यो डिलमा चाहिँ यो चौतारीहरू सबै तिन धुरे चौतारीहरू बन्दैछ कि तपाईँको। त्यसले गर्दा त्यो होल सेक्सनै एकदमै अर्कै दुनियाँ जस्तो अर्कै ब्युटी देख्छ क्या।
यहाँबाट हामी अब सर गरेर यो धारा माथिल्लोपट्टि
एकदम राम्रो लाग्यो यहाँ है। यसो हेर्छु अहिले मैले हाम्रो एसडिएस रक गार्डनदेखि सबैतिर हेर्दा लास्टमा भएर एकदम राम्रो लाग्यो मलाई।
ढुङ्गा त निस्कि नै हाल्छ।
आउँछ कि
हजुर,
मिलेर आएर चाहिँ यो गार्डन यसो सरर कुद्छ कि बगनबेली यहाँ।
साइड साइडमा। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु। यो सुन्दर दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, म चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु र चर्को घामसँगै यो खुलेको आकाशको कारणले गर्दा पनि आज चाहिँ यति राम्रो देखिरहेको छ ज्येष्ठ नागरिक पार्क र राम्रो बन्दैछ, बन्ने क्रममै छ र वेदर पनि राम्रो हुँदाखेरि अझ यो पारिलो घामको कारणले गर्दा यति सफा होइन सुन्दर देखिएको छ। र यो सँगै यो माथि देखाउँ तपाईँहरूलाई लोटस गार्डन मासतिर यो तिन कुने हटसँगै काम गर्ने टिमहरू सँगै आज चाहिँ श्रमदाताहरू पनि हुनुहुन्छ र के काम हुँदैछ श्रमदाताहरूबाट सँगै निर्माण टिमहरू के गर्दै हुनुहुन्छ भनेर म तपाईँहरूलाई यहाँ फिल्डमा लैजाँदैछु। र यहाँ चाहिँ तयार भइसकेको छ यो ब्रिज, चिटिक्कको ब्रिज र फिस पाउन्ड यति लामो एकैसाथ। नमस्कार, के गर्दै हुनुहुन्छ?
पुलमा बेन्च बन्दैछ।
ए यो यहीँ राख्नलाई पुलमै बेन्च होइन त?
हजुर,
एक साइड मात्रै हो कि दुवै साइड हो?
एक साइड मात्र हो।
एक साइड।
कसले बोकेर हिँडिदिन्छ हौ?
ल अहिले चाहिँ यहाँ पुलमाथि नै बेन्च तयार पार्दै हुनुहुन्छ। यो माछा पोखरी हेर्नका लागि हो, माछा पोखरी हेर्नको लागि यहाँबाट जोडौँ यसरी। यहाँ चाहिँ मेडिकल हलसँगै अहिले यहाँ इन्जिनियर दिपेन्द्र राई पनि हुनुहुन्छ, त्यहीँबाट काम गरिराख्नु भएको छ भने अन्य टिम हुनुहुन्छ। यहाँ माथि हामी देख्न सक्छौँ welcome cottage र अहिले काम गर्ने टिम सँगै यो सिँगार्ने काम, गार्डनिङको काम पनि भइरहेको छ। र बलिङ हटको काम धेरैभन्दा धेरै सम्पन्न भइसकेको छ भने अब चाहिँ म यहाँको काम देखाउँदै श्रमदाताहरू के गर्दै हुनुहुन्छ त्यहाँ लैजानेछु। बलिङ हट चाहिँ यो डिजाइनमा तयार भएको छ र छालना लाउने तयारी हुँदैछ। अहिले वाबो राखिएको छ र दाताहरूबाटै तयार भएको कारणले गर्दा दाताहरूको डिजाइन अनुसार नै यो होइन वाबु सिलाम साकमाहरू राख्ने काम चाहिँ भइरहेको छ। र अब भने चाहिँ म एरिनातर्फ जाँदैछु। एरिनातर्फ चाहिँ यहाँ के गर्दै हुनुहुन्छ, आज धेरैभन्दा धेरै श्रमदाताहरू आउनु भएको छ र साताको 2 दिन चाहिँ यहाँ श्रमदान भइरहेको छ र श्रमदानबाट सरसफाइको काम सँगै अन्य कामहरू यो प्यारामिटर बाटो र आज चाहिँ सचेत धराने समूह पनि आउनु भएको छ। यो एरिया एरिनाको नजिकै माटो पन्साउने काम, एरिनाको स्टेज सँगै प्याराफिट बस्ने एरिया यहाँ तल बन्नेछ। र आज भन्दा पनि निकै दिन भयो गर्मी बढेको छ धरानमा। अन्य ठाउँ कस्तो छ, गर्मी बढ्यो नै होला सायद। अहिले यहाँ हर्क दाई देख्न सक्छौँ, सचेत धरानीको टी सर्ट लगाउनु भएको छ भने अन्य श्रमदाताहरू यहाँ माथि पनि काम गरिराख्नु भएको छ। बाँडेर नै काम भइरहेको छ। र ज्येष्ठ नागरिक पार्क हेर्दा हेर्दै यति सुन्दर भइसकेको छ र दाताहरूको साथ सहयोग र दाताहरूको रोजाइ अनुसार नै संरचनाहरू पनि तयार भइरहेको छ। दाताहरू आएर उद्घाटन अनावरण गर्ने काम पनि गरिराख्नु भएको छ। उहाँहरूले आफ्नो आफ्नो संरचना भने अहिले चाहिँ उद्घाटन को कार्यक्रम चाहिँ पार्कको काम सम्पन्न नभई पार्कमा चाहिँ हुँदैन, तर दाताहरू आफै आएर उहाँहरूको संरचना भने अनावरणसँगै उद्घाटन गर्ने काम पनि भइरहेको छ। यो सँगै यतापट्टि भने फिस पाउन्डको यो अहिले ढलानको काम भइरहेको छ र आज सक्दै हुनुहुन्छ। यस्तो छ है, यता साइडमा निकै ठुलो फिस पाउन्ड रहेको छ। यता हट कम्प्लिट भइसकेको छ। ल अहिले चाहिँ यहाँबाट चाहिँ माटो।
मिलाउनु हालेको घरमा चाहिँ त्यो ल्याएरै राखेको कि फाल्न आँटेको।
दाजु यता हर्क दाजु नमस्कार, निकै दिनपछि है दाइ।
यस बहिनी नमस्कार। अब हामी त धेरै पछि नि, अब मेरो त ज्येष्ठ नागरिकको त पहिलोचोटि होला।
हो श्रमदान।
हो त, आएकै थिइनँ, त्यो मेरो आज फर्स्ट टाइम हो।
ओहो ल पहिलो।
हाम्रो टिम चाहिँ आएको थियो होला एक दुईपल्ट, म चाहिँ आज आएको हो।
किन दाइ नभ्याएर या नभ्याएर है अन्य काममा व्यस्त?
नभ्याएर अस्ति चाहिँ अब चुनावी रहरमा नि घुम्यो नि त हर्क साम्पाङ सरसँग, अरू ठाउँहरू दिक्तेल घोसपुरहरू कता कता गल्ली नि, अनि आएर कहाँ श्रमदान गर्नु सकिन्छ त।
हो हो। हजुर, कस्तो भइसकेछ दाइ आज आइपुग्दा?
धेरै राम्रो भएछ यहाँ त, अलिक डिजाइनहरू राम्रो लाग्यो होइन, त्यो फिनिसिङहरू, कटेजहरूको फिनिसिङहरू, बेन्चहरूको राम्रो लाग्यो। पहिलाभन्दा धेरै एक्सपिरियन्स भयो जस्तो चाहिँ यहाँ काम गर्ने भाइहरू।
कस्तो थियो यो पहिले? अब तपाईँले भनौँ न अब यहाँ
यहाँ घिनलाग्दो यो ठाउँ चाहिँ घिनलाग्दो थियो नि, हो त, फोहोर फाल्ने ठाउँहरू होइन, त्यो त यतिको बनिन्छ भनेर त अब सोचेको थिइनँ बन्ने जस, अब फिनिसिङ हुँदा कस्तो हुन्छ होला होइन।
है फोहोर फाल्ने ठाउँ जस्तो है,
म चाहिँ एकदम राम्रो लाग्यो यहाँ है। यसो हेर्छु अहिले यो हाम्रो एसडिएस रक गार्डनदेखि सबैतिर हेर्दा है लास्टमा भएर यो एकदम राम्रो लाग्यो मलाई।
है अन्तिममा
अलिक फिनिसिङहरू पनि छ नि त यसमा, यो बाटोघाटोको रेलिङहरूको होइन, कटेज अलिक संरचना नयाँ, फेरि अलिक फिनिसिङ राम्रो छ क्या त्यो कटेजहरूको।
हो हो अलिक नयाँ नयाँ होइन संरचनाहरू।
अब हाम्रोतिर चाहिँ अलिअलि बाङ्गिने त्यस्तोहरू भएको थियो नि त, अहिले चाहिँ राम्रो छ एकदम, सायद राम्रो हुन्छ होला यो पछि।
हो हो। अब के छ दाइ, अब श्रमदानमा देख्न पाइन्छ या अझ के छ?
होइन हामी त अब समाजसेवी हो हाम्रो संस्था होइन, सचेत धराने समूह छ। हामी त अब समाजमा हुने कामहरू त गरिरहन्छ नि, अब यो श्रमदान पनि हुन्छ कहिलेकाहीँ, अब हाम्रो अरू अरू समाजसेवीका सहयोगको कामहरू हुन्छ होइन, हाम्रो त होइ नै रहन्छ।
सहयोगको कामहरू अहिले अलिक सचेत धरानेसम्म अलिक सुस्त भएको हो, अलिकति साइलेन्ट होइन? त्यो पहिले थियो नि अलिक थियो चहल पहल।
सुस्त भन्दा पनि त्यस्तै हो कि हुनु चाहिँ, तर अब पहिला चाहिँ एउटा लहरमै आउँथेछ क्या मान्छेहरू, अब सचेत सचेत भनेर आयो होइन। अब कति अब भाइ बहिनीहरू चाहिँ त्यो वास्तवमा अब सचेत धराने भन्दा पनि अब त्यो घरबाट आउँदा नै नमस्ते बहिनी रमाइलो सोच त्यस्तोहरू प्रायः बढी आएको थिएछ क्या हाम्रो संस्थामा।
हजुर।
अहिले सबै छाटेर अहिले चाहिँ होइन हामी 30-35जना मात्र छु कि,
ओहो, घटियो पनि।
पुरै घट्यो, 300-400जना थियो। 300-400जना अब कति हाम्रो राम्रो राम्रो केटाहरू त 60-70जना चाहिँ बाहिरै गयो होइन।
हो,
बाँकी रहेको यहाँनिर 100-150मा चाहिँ त्यस्तै अब 50-60जना चाहिँ त्यो भाइ बहिनीहरू चाहिँ अब मोज मस्तीमै हिँड्ने भएकोले चाहिँ कति निष्कासित भयो। अब नाम त लिनु, कति निकाल्यौँ पनि, कति आफै निस्क्यो पनि।
टिक्न सकेनन्।
अब मतलब अब हाम्रोमा त्यस्तो हुँदैन नि त, अब त्यो संस्थाको नाम लिने आउने घुम्ने होइन।
ओहो
अनि अब घरमा चाहिँ अब संस्थामा जाने हो भने बाहिर अरू अरू ठाउँतिर हिँड्ने भएको कारणले त्यस्तोहरू चाहिँ धेरै कमेन्ट आयो क्या हस्बेन्ड वाइफहरूको।
ओहो,
आएपछि हामीले त्यस्तो कतिलाई चाहिँ अब हामीले निष्कासितै गरिदियो होइन।
आफैले छनौट गरेर होइन?
अब कति चाहिँ तर अहिले जति जे छौँ त्यो ठिकै छौँ, हामी बिचबिचमा त गरिरहेको छौँ।
हजुर।
हाम्रो अब म नयाँ हाम्रो टिमहरू आइरहेको हुन्छ, अहिले पनि छ होइन, 15-16जना छ होला, पालो पिलो हुन्छ।
हो हो।
र हाम्रो समाजसेवी चाहिँ फेरि रोकेको छैन क्या, जुन हामीले स्कुलहरूतिर डोनेसन होइन अनाथ आश्रमहरूतिर त्यो चाहिँ हामीले गइ पनि रहेछौँ, त्यति नै हो।
सङ्ख्या अलिक कम भयो तर काम गर्ने तरिकाहरू छैन, घटेको हराएको।
त्यो त काम गर्ने तरिका हेर्दा झन् हामी त अझै परिपक्व भएको छ नि, एक्सपिरियन्स भएको छ नि। हामी कम्ती भए पनि जस्तै अब हाम्रो माघी मेम्बरहरू त अब 100जना जति त उनीहरू त पहिला नै नआउने हो क्या। उनीहरूको भनाइ चाहिँ के छ, तिमीहरूले राम्रो काम गर्नु, हामी सधैँ सहयोगमा तयारी हुन्छ भनेर चाहिँ उनीहरूले गर्दा अहिले हामीले उयोहरू टेकिरहेको छ नि त। जस्तै समाजसेवी गर्नु, जस्तै डोनेसनहरू आइजानु पऱ्यो होइन।
ओहो।
एउटा साथीले अब 1000, 1200, 2000 दिन्छ होइन, कुनै स्कुलमा डोनेसन गर्नु पऱ्यो, त्यही 100जनाहरूबाटै हुन्छ क्या हाम्रो। त्यो चाहिँ उनीहरू चाहिँ कस्तो यस्तो गर्नु नभ्याउने नसक्ने, तर हाम्रो संस्थालाई जहिले तहिले अब
सहभागी हुन नपाउने। हजुर। आर्थिक सहयोग।
गरिराख्ने, राम्रो काममा साथ सहयोग गरिरहन्छु, तर मेम्बर पनि बसिरहन्छु भन्नेहरू पनि छ क्या छुन चाहिँ।
आज चाहिँ कसरी आउनुभयो? तपाईँहरूको यो सल्लाह थियो या?
यो हाम्रो सल्लाह चाहिँ हाम्रो बहिनीहरूले, महिला विभागको बहिनीहरूले अस्तिदेखि भनिरहेको थियो कि अब हामीले टाइम पाएन, स्पेसली अब मैले पनि टाइम पाइनँ, किनभने म त अझै पनि रुगाखोकी लागिरहेको छ, एक महिना जति भइसक्यो कि लामै भइसकेको छ।
हो हो, स्वास्थ्य
त्यही पनि आज चाहिँ आउनै पऱ्यो भनेर आएको हो कि। त्यसो त खास हाम्रो उयो त संस्थामा चाहिँ जुन पहिलाकोहरू थियो त्यो एक लहर, तर पहिला पनि गर्ने त्यति नै थियौँ हामी, 35-40जना नै खट्ने भनेको, कन्टिन्यू खट्ने।
कन्टिन्यू। हजुर,
अरूले बेला बेला पालो दिन्थ्यो, अब अहिले चाहिँ त्यो अब प्रायः छाटेको भन्दा पनि हुन्छ, छाट्यो भन्दा हुन्छ, कन्फर्म छाट्यो भन्दा छाटेकै हो, कति निष्कासित गरेको हो, त्यस्तो छ है।
छाट्यो। ल ल, आज निकै समयपछि हर्क दाईसँग। हस्, जानकारीको लागि धन्यवाद दाजु।
हुन्छ बहिनी, धन्यवाद।
ल, फेरि हामी यहाँ कामै जोड्छौँ र कामसँगै कुराकानी र उहाँ अझै पनि स्वस्थ हुनुभएको छैन तर पनि होइन आउनु भएको छ र सहभागी जनाउनु भएको छ र सचेत धराने समूह एकदमै एक्टिभ उहाँहरू र अहिले चाहिँ अलिक एक्टिभै हुनुहुन्छ, अलिक सङ्ख्यामा चाहिँ घटबड भएको भन्ने कुरा पनि आइसकेको छ। र अहिले चाहिँ हामी यहाँ ज्येष्ठ नागरिक पार्कमा छौँ र आज उहाँहरूको यो समूहबाट नै आउनु भएको छ र अन्य टाइममा पनि आउनुहुन्छ तर त्यति पहिले जस्तो धेरै सङ्ख्यामा चाहिँ हुनुहुन्न। अहिले दाइले पनि जानकारी दिइसक्नु भएको छ र अहिलेको अवस्था हामी यो माटो पन्साउने काम श्रमदाताहरूको रहेको छ भने निर्माण टिमहरूको काम मासतिर नै रहेको छ। यो सँगै अहिले यहाँ अर्को टिम श्रमदाताहरू ज्यूबाट चाहिँ गमला ल्याउने काम पनि भइरहेको छ। अब यो ठाउँमा चाहिँ गार्डन तयार हुनेछ, कम्प्लिट पनि हुँदैछ, बन्दै पनि छ, त्यसरी नै अगाडि बढिरहेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क र बन्ने क्रममै छ। तर पनि धेरैभन्दा धेरैजना घुम्न आइराख्नु भएको छ। तपाईँहरू पनि श्रम संस्कृति पार्क आउनुभयो भने यहाँ आउन नबिर्सिनु होला भन्न चाहेँ।
मिलाएर राख्नु सुरु गरेको। हजुर अहिले पर्दैन, अहिले यो नाप्नुको लागि हो कि।
ल, अहिले चाहिँ नाप जाँचको लागि यहाँ यसरी रहनेछ भनेर।
हुन्छ।
फेरि थप अर्को गमला।
नाप बिना स्केलै आएन क्या तपाईँको।
के छ दाइ, अब हामी यत्तिकै योमा राखिन्छ या अझ काम बाँकी छ यहाँ?
होइन, यहाँ दुई लेयर आउँछ कि,
हजुर,
दुई लेयर आएर चाहिँ यो गार्डन यसो सरर कुद्छ कि बगनबेली यहाँ।
साइड साइडमा यो खाली भागमा, यो खाली भागमा चाहिँ
हजुर, यो खाली भागमा यहाँ त एउटा बेन्च आउँछ।
हजुर यो बेन्च रहन्छ। यो ढलान गरेर या यतिकै?
अनि यहाँ ढलान, हल्का ढलान हुन्छ, अरू ग्राउन्ड मिलाउँछौँ जमिन। अनि यहाँ चाहिँ एउटा बेन्च,
र अहिले श्रमदाताहरू लागिराख्नु भएको छ, त्यहाँ चाहिँ के तयारी हुँदैछ दाइ?
यहाँ एउटा सानो के अरे कर्नर पार्क आउँछ कि यहाँ गार्डनवाला, त्यसको लागि चाहिँ ठाउँ रेडी गरेको हो यो चाहिँ।
हजुर, बाटो पनि होइन र?
बाटो तल्लोपट्टि चाहिँ बाटो हो, यो माथिल्लोपट्टि चाहिँ ठुलै ठाउँ आउँदैछ कि खालि, अनि त्यसले गर्दा त्यहाँको लागि गर्दैछ।
हजुर। र गार्डनको लागि चाहिँ अहिले श्रमदाता।
तयारी हुँदैछ। यो चाहिँ बगनबेली गार्डन हो क्या अब।
ए, यो हामी अहिले जहाँ उभिएका छौँ त्यो चाहिँ बगमबेली गार्डन।
उभिएको छ। यो बगनबेली हुँदैन, खालि बगनबेली मात्र हुन्छ कि, त्यही भएर तपाईँको।
यहाँ चाहिँ बगमबेली बाहेक अन्य हुँदैन, त्यही पनि गमलामा होइन त? गमलामा र
गमला प्लस ट्यारेस चाहिँ यस्तो गरा नै बनाउने चाहिँ सोच हो होइन।
हजुर।
अब यहाँ कतिको पुग्छ
र यो अहिले दाताले दिनुभएको बगमबेलीले पुग्छ या के छ, थप हुन्छन्?
ल यता ल्याइदिनुहोस् ल। होइन, यतिले नै पुऱ्याउने हो, किनभने यो उहाँको एउटै लेभलको प्लान्टहरू छ कि, अनि त्यसले गर्दा अब फेरि खोज्नु थाल्यो भने पाइँदैन यो लेभलको होइन।
यतिले नै हो। कलर पनि होइन? हो। ल, अहिले चाहिँ यहाँ दाताबाट गमला नै ह्याप्पी छ दाइ। ल, दाताले दिनुभएको यो गमला सहितको फुल,
यो त चाहिँ एकजना नसक्ने रहेछ।
यो एकजना दाताले नै दिनुभएको होइन दाइ?
यो एकजना दाताले दिनुभएको हो। अनि यो चाहिँ त्यो फलामको ऱ्याकमा राख्नु भएको थियो कि, हामी फलामको ऱ्याक नराखेर यो उसमै राख्ने भनेर चाहिँ उ गरेको कि, तपाईँको नेचुरली राख्ने भनेर क्या तपाईँको। त्यही भएर यहाँ अहिले ठ्याक्क ठाउँ बनाउँदैछु।
अहिले के छ दाइ, अब श्रमदाताहरू साताको 2 दिन होइन त?
हजुर, 2 दिन छ, तर हामी बुधबार र बिहिबार चाहिँ फेरि सानसानो कामको लागि हामी 8-9 जना 10 जना चाहिँ काम गरिरहेको छौँ, त्यो नत्र मेलो सर्दैन क्या।
त्यसरी नै काम अगाडि बढ्छ। हो,
2 दिन के अरे 5 दिनै डिस्टर्ब हुन्छ नि त मेलो, त्यही भएर क्या तपाईँको त्यो बृहत चाहिँ 2 दिन गर्छ, त्यो आइतबार र सोमबार होइन।
बृहत चाहिँ 2 दिन। हजुर।
यता दिनुहोस् ल।
ल, अहिले चाहिँ फेरि यहाँ गमला आइसकेको छ। यति धेरै दिनुभएको छ कि दाता।
ए गमला राखेर बाटो बनाउने हो? यो गमला राखेर चाहिँ यहाँ बाटो छुट्याउनु पर्छ नि, गरा निकाल्नुपर्छ कि मेन चाहिँ सबसे च्यालेन्ज।
ल, अहिले चाहिँ यहाँ डोकोमा आइसकेको छ। यसरी दिदीबहिनीको टिमबाट
आमामा तिनवटा बोक्नु भयो क्या तपाईँको?
ल आइसकेको छ।
ए फेरि मेरो आधै खुट्टा दुखेको है,
यहाँ चाहिँ बगमबेली गार्डन तयार हुँदैछ।
उचालेको यो गमला उचाल्नु पर्ने।
ल, यति राम्रो राम्रो दिनुभएको छ है, कलरको कुरै नगरौँ। दाताको यहाँ नामहरू रहनेछ अवश्य पनि, अहिले छैन तर पनि दाताको नामहरू रहनेछ। यो चाहिँ बगमबेली यो गार्डन बगमबेली मात्र रहनेछ। यहाँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र यति धेरै कुरा हामी देख्न सक्छौँ।
यो झन्डै 50वटा छेउछाउ छ है यो गमला त।
एरिना 50वटा
चाहिँ यता दिनुहोस् ल तपाईँको। बल्ल अब चाहिँ मेलो सर्ने भयो कि। फुल पनि फेरि यो एकदमै केयर गरेको एकदमै राम्रो हो कि फुल।
है।
यतिको बनाउनुको लागि 8-9 वर्ष लाग्छ कतिको। यता चाहिँ भयो, अब यहाँ लखरै जानुपर्छ।
ल, अब चाहिँ बाटो हुँदै
यो गरा बनाउने हो, यहाँ एउटा बेन्च बनाउने, तर त्यो त यहाँ नाप ननिकाल्ने मेरो दिमागले कामै गरेन कि।
बनाउनु राम्रो हुन्छ है।
ए हुन्छ, पछि मिलाउँछौँ त्यो। अहिले चाहिँ राखेर स्केलको लागि हाम्रो सुत्ने घरको पनि ऊ निस्किन्छ नि त। अब 9वटा सुत्ने घरको पनि यहाँ निस्किन्छ कि।
ए यहाँ
ल, अहिले चाहिँ यहाँ क्याप्सुल बेड 9वटा रहनेछ र यो गार्डनमा चाहिँ बगनबेली रहनेछ। अहिलेको अवस्थामा यस्तो छ। यहाँ तल्लोपट्टि श्रमदाताहरू हुनुहुन्छ। अब भने चाहिँ म तपाईँहरूलाई यहाँ सहयोग आएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा, कहाँबाट म थोरै जोड्नेछु। अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्क निर्माणको लागि सहयोग लिएर दाता आउनुभएको छ। कहाँबाट हुनुहुन्छ हामी यहाँ जोड्नेछौँ।
नमस्कार। धरानको विकासमा अहोरात्र लागिरहनु हुने हाम्रा दिदीहरू र हाम्रा मेयर श्रद्धेय मेयरै भन्नु आउँछ माननीय ज्यू श्री हर्कराज साम्पाङज्यूले जुन परिकल्पना गरेर जुन ज्येष्ठ नागरिक पार्क बनाउनुलाई यो संसदीय पार्क एरियामा बनाउनुलाई जुन योगदान गर्नुभएको छ र सम्पूर्ण यसमा दाताहरूले सहयोग गर्नुभएको छ। त्यसरी नै सहयोग गर्ने क्रममा हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको संरचना निर्माणको लागि एउटा रकम आएको छ। रकम पठाउनु हुने सहयोगी मनका धनी दाताको परिचय म यस प्रकार दिँदैछु। पुर्ख्यौली थलो भोजपुर जिल्ला भई स्थायी रूपमा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 हाल युके निवासी श्री राजकुमार राईले आफ्नो धर्मपत्नी सीता बान्तावाको अल्पायुमै असामयिक निधन भएकोले स्वर्गीय श्रीमतीको आत्माको चिरशान्तिको कामना गर्दै उहाँको स्मृतिमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा संरचना निर्माणको लागि रु 3,50,000 रुपियाँ सहयोग गर्नुभएको छ, हामीलाई प्रदान गर्नुहुन्छ। सो रकम चाहिँ उहाँको आमा होइन, श्री राजकुमार राईको पूजनीय आमाले चाहिँ हाम्रो यहाँ दिदीलाई दिनु छ।
हजुर।
आमा यो रकम दिनु
ठिकै सोच्दै दिउँ है।
हुन्छ, यता जानु नि दिदी अगाडि आमाको हातबाटै।
धन्यवाद है। हजुर हुन्छ हवस्। यो है हामीले चाहिँ रसिद 3,50,000को यो चाहिँ यसरी देखाउनुहोस्।
ल धन्यवाद आमालाई। उहाँ चाहिँ हाम्रो राजकुमार राईज्यूको आमा हुनुहुन्छ, जसले चाहिँ रकम ल्याएर आज हाम्रो दिदी अध्यक्ष दिदीलाई विष्णु वनेम दिदीलाई दिनुभएको छ। दिदी दुई शब्द।
नमस्कार सबैजनालाई, विशेष गरी मिडियाकर्मीज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ। यसरी हामी ज्येष्ठ नागरिक पार्क बनाइरहँदाखेरि धेरैजनाको साथ सपोर्टहरू पाइराखेका छौँ हामीले। यो चाहिँ संरचनाहरू यति धेरै दाताहरू आउनुभएको छ, यति धेरै दाताहरू हामीले सोच्न पनि सक्दैनौँ, शब्द पनि अलिक छैन भन्दा नि हुन्छ होइन। यो हामी श्रमपिता भन्छौँ, हाम्रो श्रमपिताले गर्दाखेरि हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। धेरै धेरै खुसी छ हामीलाई, एकदमै गर्वको साथ हामी खुसी हुन्छौँ। र अब हामीले यो पार्क बनाइरहँदाखेरि यसको कहानीहरू त धेरै लामो छ, किनभने यो बाटो हाम्रो बाबुबाजेहरू खाली खुट्टा हिँडिराखेको बाटो, नुन बोकेको अवस्था, भोक भोकै पनि होला होइन। त्यतिखेरको बेलामा गाह्रो थियो समय, अहिले जस्तो होइन। त्यसले गर्दाखेरि यही ठाउँमा हामीले ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउनु पाउँदा हाम्रो माननीय हाम्रो श्रमपिता हर्क साम्पाङ राईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले गर्दाखेरि हामी यो ठाउँसम्म आइपुग्न सफल भएका छौँ। हामी धेरै चिजहरू बनाइसकेका छौँ। हाम्रो दिन प्रतिदिन हाम्रो टिकट काउन्टरबाट पनि हामीले हजारौँ हजार पैसा हामीले आम्दानी दिलाउने सक्ने हाम्रो एउटा हर्क साम्पाङ मात्र एकजना आउनुभएको हो नगरलाई, र उहाँलाई एकदमै हाम्रो पुरै टिमले धन्यवाद दिन चाहन्छौँ भन्दै हामी थोरै बोल्छौँ काम धेरै गर्छौँ भन्ने एउटा उखान, त्यसले गर्दाखेरि एकदमै आमालाई पनि धन्यवाद, सबैजना तपाईँहरू सबैजनाले धन्यवाद दिन चाहन्छु। हवस् नमस्कार।
हाम्रो आदरणीय दाई गोपाल राई दाई डिजाइनर, दुई शब्द दाईले पनि के भनिदिनु नि त दुई शब्द।
मैले बोल्नुपर्छ पर्दैन होला।
अलिकति।
जस्तै उहाँकोबाट चाहिँ के बन्दैछ अहिले?
सबैलाई नमस्कार। हाम्रो उहाँ दाताज्यूको चाहिँ लोटस पोन्ड छ नि हाम्रो त्यहाँ, त्यसको माथि चाहिँ तपाईँको बाल्कनीवाला हटहरू बन्दैछ कि चौतारीहरू। एउटा बनिसकेको छ र अर्को पनि तल्लोपट्टि बन्नको लागि आइसक्नु भएको छ र माथिल्लोपट्टि पनि आइसक्नु भएको छ। अनि यो अहिले उहाँले दिनुभएकोबाट चाहिँ त्यो तिनवटा चाहिँ सानसानो बन्छ, यो चाहिँ अलिकति ठुलो बन्छ क्या तपाईँको। अनि त्यसले गर्दाखेरि त्यो लोटस पोन्डको पछि अगाडिपट्टि चाहिँ फ्लाइओभर बाटो आउँदैछ है, पेरिमिटर बाटो।
ए
अनि मुनि चाहिँ अब लोटसै लोटस हुन्छ, लोटस मात्र हुन्छ त्यहाँ। अनि लोटसको त्यो पोन्ड भयो, पोन्डमाथि फ्लाइओभर आउँछ, फ्लाइओभरमाथि चाहिँ त्यो ढुङ्गाको डिलहरू छ, त्यो डिलमा चाहिँ यो चौतारीहरू सबै तीन धुरे चौतारीहरू बन्दैछ कि तपाईँको। त्यसले गर्दा त्यो होल सेक्सनै एकदमै अर्कै दुनियाँ जस्तो अर्कै ब्युटी देख्छ कि। मेन इन्टेन्सन त्यो पनि हो र दाताहरूलाई पनि अलिकति धेरै सन्तोष होस् भन्ने कुरा हो कि त्यसो त्यो बनाउँदाखेरि चाहिँ, र त्यो खालको डिजाइनमा चाहिँ बन्दैछ है। धन्यवाद।
ल अब दुई शब्द तपाईँ पनि राखिदिनु।
यहाँहरू सबैलाई नमस्कार। मेरो दाजु राजकुमार राईले अल्पायुमै चाहिँ स्वर्गारोहण हुनुभएको भाउजूको स्मृतिमा जुन गोपाल दाईले भनिहाल्नुभयो त्यो हटको लागि चाहिँ रु 3,50,000 पठाउनु भएको छ। आमाले अघि नै हस्तान्तरण गरिसक्नुभयो। यो माननीय हर्क साम्पाङको परिकल्पनामा बनेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि मात्र नभएर सम्पूर्ण ज्येष्ठ नागरिक पुर्खाहरूलाई सम्मान गर्दै यो चाहिँ दाजुले पठाउनु भएको रकमलाई चाहिँ हामीले हस्तान्तरण गरेको छौँ। यसको लागि विशेष भूमिका निर्वाह गर्नुहुने हाम्रो पार्वती भाउजूलाई मेनी thanks. अनि हाम्रो मनोजजीले चाहिँ पढ्नुभयो केही विवरण, उहाँलाई पनि धन्यवाद। यहाँहरू सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्ते।
अन्त्यमा एक शब्द भन्नु मन लाग्यो। धरान सिगार्ने यो अभियानमा सम्पूर्ण दाताहरूले सहयोग गर्नुभएर सम्पूर्ण श्रमदाताहरूले काम गरेर जुन हिसाबले धरानको आँगन हामी सजाउनु खोज्दैछौँ, सम्पूर्णलाई फेरि यो ज्येष्ठ नागरिक पार्क संस्कृति पार्कमा स्वागत गर्दै यहाँहरूको पनि थोरै श्रमदान यो ठाउँको लागि भयो भने योभन्दा ठुलो पुण्यकर्म केही हुने छैन भन्दै धरानको विकासमा हामी सम्पूर्ण जोडिनुपर्छ र सम्पूर्ण दाताहरू जसले सहयोग आर्थिक सहयोग गरेर हामी यहाँसम्म आयौँ र जसले श्रमदान गरेर पनि हामी यहाँसम्म आयौँ, सम्पूर्णको योगदान महत्त्वपूर्ण हुन्छ। दिदीहरू अहोरात्र लागिरहनु भएको छ र हाम्रो माननीय श्री मेयर हर्कराज साम्पाङज्यूको यो पुण्यकर्महरू कहिले नमरोस्, सम्पूर्णको जय होस्।
र ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको जानकारीसँगै यो सहयोग पनि मैले जोडेँ। यो प्यारामिटर बाटोको कामसँगै श्रमदाताहरूको काम सकेर म अब चाहिँ यहाँ माथिल्लो साइडमा के हुँदैछ म थोरै जोड्नेछु। यति धेरै कामहरू एकैसाथ भइरहेको छ, यसले गर्दा पनि भिडियो अलिक लामो लामो नै हुन्छ। यो चाहिँ यहाँदेखि चाहिँ आकाशे यो बाटो तयार हुनेछ र पिल्लर गाड्नको लागि अहिले काम हुँदैछ यहाँ। ओहो पानी है,
पाँच पाँच हुन
अहिले जग खन्ने काम। यो पानी लाउनु भएको कि आफै आएको?
आफै आएको।
ए तलैबाट है, गाह्रो छ। कतिवटा कम्प्लिट भइसक्यो? दुईवटा होइन त? दुईवटा कम्प्लिट भइसकेको छ। 3 4 5 छैटौँ। यता रोहित भाइहरू हुनुहुन्छ। के छ रोहित भाइ, के गर्दै हुनुहुन्छ? पुल निर्माण हो
एकदम पुल निर्माण हुँदैछ।
हेर्दा हेर्दै।
हेर्दा हेर्दै उता फर्केर हेर्दा राम्रो देखिन थालिसक्यो पुलको पिलरहरू।
हजुर, के छ अब यहाँबाट चाहिँ कहाँसम्म जाँदै हुनुहुन्छ?
यहाँबाट हामी अब सर गएर यो धारा माथिल्लोपट्टि त्यो ढुङ्गाको मुनि डाँडामा ढ्याङ्गै बिछाउने हो त्यो गाह्रो लगाएकोमा। अहिलेलाई चाहिँ त्यति मात्रै।
त्यहाँसम्म कतिवटा पिलर?
त्यहाँसम्म हाम्रो जम्मै नौवटा।
9वटा।
अनि यहाँ चाहिँ यता माथितिर एउटा पिलर, यहाँ तलतिर एउटा पिलर, अनि यहाँनिर टक्क हट बन्ने दुईपट्टि।
यहाँ चाहिँ हट पनि,
यो ठाउँमा चाहिँ पुलसँगै पुलकै लेभलमा टक्क दुईवटा हट बन्ने
पुलमाथि नै हट है। ओहो ल,
यस्तो छ यहाँको योजना।
यो जग खन्न चाहिँ कतिको गाह्रो भइरहेछ। यो पानी तपाईँहरूले लाउनु त भए होइन होला होइन?
यो जलाधार क्षेत्र हो नि त होइन, आफै पलाउँछ नि त, यो आफै पलाउँछ नि। अबै कम्ती गाह्रो छ। यहाँ यता देखाउनु न यो ढुङ्गाहरू, भौडीबाट निकालेको ढुङ्गाहरू।
ए यिनीहरू
आमै केटाहरू कम्ती साहसी छ, गर्छ नि गर्नु त बिचरा गाह्रो पर्दै भयो नि
केटाहरू होइन त?
होइन। म पनि अहिलेसम्म बुढो भएको थिइनँ नि त।
आफूले आफूलाई
60 नागेपछि युवा नेताहरू हुन्छन् होइन।
ओहो
अनि हामी त त्यसै 60 पुग्न त अझै एक जुग बाँकी छ।
उनीहरूको अगाडि त भर्खर जन्मेको।
त्यहाँ गङ्गटा छ
है। ल अहिले चाहिँ
कि यहाँ छ भन्ने मलाई।
यहाँ पनि निकै ठुलो ढुङ्गा छ होइन त?
यहाँ ढुङ्गा त निस्कि नै हाल्छ बगेको, तर
हजुर। ढुङ्गासँगै पानी हुँदा चाहिँ काम गर्न कतिको गाह्रो भइरहेछ?
पानीले अप्ठ्यारो हुन्छ नि, पानीले गर्दा तल के छ देखिँदैन, अनि गैँती झ्याम्बलहरू हान्न गाह्रो हुन्छ है।
मसलाहरू। हो,
तैपनि गर्मीमा चाहिँ खुट्टा भिज्दा मजा आउँदो रहेछ, त्यति हो, एकतिर फाइदा छ फेरि।
शीतल शीतल है।
हजुर,
ल अहिले चाहिँ काम यसरी भइरहेको छ।
अहिलेको हाम्रो भौडीको ताजा अपडेट चाहिँ यस्तै खालको छ।
ओहो ल हस्, धन्यवाद।
धन्यवाद।
अहिले चाहिँ यसरी काम गरिराख्नु भएको छ, उहाँहरूलाई धेरै बेर मैले अल्मलाइनँ र अब भने चाहिँ आजलाई यति नै जानकारी दिएँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हामी दैनिकै जस्तो आइरहेका छौँ। बलिङ हट को काम छाना लाउने तयारी मैले अघि पनि जोडेँ र यस्तो छ। अवश्य पनि कस्तो बन्छ म जोड्ने नै छु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समयमा साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा हाम्रो भेट भइ नै हाल्छ। तपाईँहरूलाई लागेको कुराहरू चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला भन्दै म पनि बिदा भएँ। हस् त, नमस्कार।